पटकको घन्टी बजाई अलिकति दह्रो, अलिकति कडा, अलिक चर्को हुनुपर्ने। यही थियो।
स्कुले बच्चाहरूले पनि यहाँ स्कुले
हामीले आफ्नो जिम्मेवारीको बाँडफाँड गरेका छौँ, पद बाँडफाँड गरे होइन, पदको लोभ हामी कसैलाई छैन। कुनै प्रतिस्पर्धीलाई कटाक्ष गर्न पनि केही पनि जरुरत छैन। मतपत्रमा घन्टी छँदैछ, त्यहाँ भोट हालिदिएपछि सबै जवाफ त्यसले दिन्छ। किन दिनु पर्यो हामीले? हामीले केही जवाफ दिनु पर्दैन। स्वास्थ्यको सानो समस्या छ, यो ठिक भइहाल्छ। यहाँ आइसकेपछि आधी त ठिक भइसक्यो, आधी ठिक भइसक्यो, आधी म पेल्दिहाल्छु। अब म तपाईँलाई यति बाचा गर्न चाहन्छु कि तपाईँले दिनुभएको एक एक मतलाई म मेरो व्यक्तिगत लाभका लागि कहिले पनि प्रयोग गर्ने छैन, दुरुपयोग गर्ने छैन। तपाईँहरूका मेरो मात्र कुरा होइन, देशैभरिका घन्टी वाहक उम्मेदवारहरू जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई हालिएको मत पार्टी सभापतिका रूपमा एउटा पनि भोट खेर नजाने बाचा पनि म तपाईँहरूलाई गर्न चाहन्छु। एउटा पनि बाटो खेर जाँदैन। सिङ्गो देशमा भ्याएसम्मका ठाउँहरूमा जानुपर्नेछ। हाम्रो टोलमा आएन, मेरो घरमा आएन, मलाई भोट मागेन, मलाई हेरेन अथवा मसँग बोलेन भनेर यसपटक तपाईँले सानो मन गर्न पाउनुहुन्न। यसपटक देशैभरिबाट संसदमा 101 घन्टी वाहकलाई लिएर जानको निमित्त मलाई अनुमति दिनुहोला। त्यसले भन्थे खै तिमीहरू मिल्दा नि मिल्दैन, नयाँ नयाँ उता नि लड्छौ यता पनि लड्छौ भन्थे। हामीले भनेका थियौँ समय आएपछि किन नमिल्ने, मिलिहाल्छौ नि। व्यक्तिगत स्वार्थलाई शिरमा राखेर हिँड्यो भने पो मिल्दैन, देशको स्वार्थलाई शिरमा राखेपछि नमिल्ने कुरा के छ? सब मिल्छ र अझै मिल्नुपर्ने कुराहरू सबै मिल्दै जान्छ। मतपत्रमा देशैभरिका नागरिकले घन्टीमा भोट हालेर हामीलाई हाम्रो नेतृत्वको स्थायी सरकार दिने जादु हामीले गर्नुपर्नेछ। असम्भव होइन, सकिन्छ। किनकि चितवन मोडललाई सबैले कपी गरे हुन्छ। हरेक ठाउँले, हरेक निर्वाचन क्षेत्रले चितवन मोडललाई आत्मसात गर्ने बित्तिकै हामी त्यो सपना सानो एउटा कार्यक्रममा पनि तपाईँहरू यसरी यो दिउँसोको समय आइदिनु भयो। यहाँको यो वडामा माया छ, आत्मीयता छ भन्ने कुरा तपाईँहरूले पटक पटक देखाइ नै सक्नुभएको छ। त्यसैलाई रिन्यू गर्छौँ नि कहिलेकाहीँ हामी, त्यसको रिन्यू गर्नका लागि मात्र र आज तपाईँहरूसँग देखिएर यो हाम्रो सम्पर्क कार्यालयको उद्घाटन, 4 नम्बर वडाको सम्पर्क कार्यालयको उद्घाटनमा म यहाँ उपस्थित भएको छु। यहाँहरूले जे गर्नुपर्ने हो त्यो निरन्तर गरि नै रहनु भएको छ। जे गर्न जरुरी थिएन तपाईँहरूले त्यो पनि गरिरहनु भएको छ। भोट दिए पुगिहाल्ने थियो, भोट मात्र नदिएर आफ्नो हृदय दिनुभएको छ, मेरा लागि आँसु खसाल दिनुभएको छ, आशीर्वाद दिनुभएको छ। म के भनौँ, योभन्दा बढी मसँग भन्ने चिजै छैन। तपाईँको घरको सदस्य जस्तो भएर म तपाईँको हृदयमा बस्न पाएको एउटा भाग्यमानी मानिस छु। मेरो जीवन व्यक्तिका रूपमा सफल भइसकेको छ, तर व्यक्तिका रूपमा मात्र सफल भएर नहुने रहेछ। एउटा व्यक्ति सफल हुँदैमा नहुने रहेछ। समाजलाई सफल बनाउन सकिएन भने व्यक्तिले प्राप्त गरेको सफलताले खासै सुख दिने रहेनछ। त्यसकारणले दुःख हन्डर जे जस्तो भए पनि एकपटक यो देशलाई भ्रष्टाचार मुक्त बनाउने, यस देशलाई सुशासनको बाटोमा अगाडि बढाउने, समृद्धिको बाटोमा अगाडि बढाउने र उनीहरूले भट्ट्याएको जस्तो होइन, साँच्चीकै नागरिकले महसुस गर्ने, घर घरमा मान्छेले महसुस गर्ने समृद्धि र सुशासनको कुरा गरेर एकपटक अगाडि बढ्ने अभिप्राय बोकेर आएको हुँ। यहाँहरूले बारम्बार यसलाई प्रमाणित गर्दै आउनुभएको छ र अब चाहिँ यस्तो मौकामा हामी आइपुगेका छौँ। सिङ्गो देशबाट यसपटक स्थिर सरकार बन्न सक्ने गरी, एउटै पार्टीको सरकार बन्न सक्ने गरी आशा र अपेक्षाको घन्टी बजेको छ। यस्तो बेलामा चितवनले भन्दा बढी यसको हक कसले राख्छ होला, जसले केही नहुँदा निलो क्रान्तिको बीजारोपण गर्यो। यहीँ रोपिएको हो, यहीँ रोपिएको हो। जब संसार हाँसेका थिए, देशभरिका मान्छे हाँसेका थिए, त्यतिखेर चितवनले रोपेको हो यो। आफूले रोपेको यो फुललाई, आफूले रोपेको यो फललाई अगाडि बढाउने जिम्मेवारी सामूहिक रूपमा तपाईँ हाम्रो नै हो। मैले योभन्दा धेरै धेरै भन्नु केही नै छैन। यति धेरै ऋणी छु म, यति धेरै ऋणी छु, मैले कहिले तिरेर सकौँला? बदलामा मैले दिने एउटा इमान छ। इमान्दारीपूर्वक यहाँहरूलाई आफूले गरेका बाचाहरू पुरा गर्न सक्ने आँट साहस बोकेर म यहाँहरू समक्ष उपस्थित भएको छु। र यसपटक केवल चुनाव मात्र होइन, यसपटक हामीले जादु गर्नु छ। जादु मान्छेलाई असम्भव लागेको तर गर्न सकिने जादु। त्यो जादु भनेको के हो भने मतपत्रमा देशैभरिका नागरिकले घन्टीमा भोट हालेर हामीलाई हाम्रो नेतृत्वको स्थायी सरकार दिने जादु हामीले गर्नुपर्नेछ। असम्भव होइन, सकिन्छ। किनकि चितवन मोडललाई सबैले कपी गरे हुन्छ। हरेक ठाउँले, हरेक निर्वाचन क्षेत्रले चितवन मोडललाई आत्मसात गर्ने बित्तिकै हामी त्यो सपना पुरा गर्ने ठाउँमा पुग्छौँ। हामीले कसैको भारी बोक्नुपर्ने जरुरी छैन र म प्रतिशोधका कुरा पनि गर्दिनँ। किन गर्नु? जे भयो भयो। हाम्रो लडाइँ अर्कै छ, हाम्रो सपना अर्कै छ, हामीले चाहेको देश, हामीले चाहेको समाज अर्कै छ। त्यसका लागि अब बेला सही बेला हामीले समयले परिस्थितिले हामीलाई सही बेलामा ल्याइदिएको छ। धेरैले भन्थे खै तिमीहरू मिल्दा नि मिल्दैनौ, नयाँ नयाँ उता नि लड्छौ यता पनि लड्छौ भन्थे। हामीले भनेका थियौँ समय आएपछि किन नमिल्ने, मिलिहाल्छौ नि। व्यक्तिगत स्वार्थलाई शिरमा राखेर हिँड्यो भने पो मिल्दैन, देशको स्वार्थलाई शिरमा राखेपछि नमिल्ने कुरा के छ? सब मिल्छ र अझै मिल्नुपर्ने कुराहरू सबै मिल्दै जान्छ। मुलुकको हितलाई हामी पहिलो प्राथमिकतामा राखेर अगाडि बढेका छौँ र नागरिकले महसुस गर्न सक्ने सुशासनको हामीले तपाईँहरूलाई ग्यारेन्टी गर्दै अगाडि बढेका छौँ। चुनावी भाषण होइन, चुनावी सभा होइन, मात्र चुनावका लागि आवश्यक कार्यालयको उद्घाटन भएको हुनाले म आज धेरै कुरा केही गर्दिनँ। यहाँले जुन न्यानो स्वागत हिजो गर्नुभयो म त्यसका लागि आभारी छु। हाम्रा साथीहरू निरन्तर यहाँ आइरहनुहुनेछ र यसपटक मैले अलिकति चितवनबाट गरेको अपेक्षा मात्र सानो भन्छु र म बिदा हुन्छु। आज लामो धेरै बोल्ने त्यति धेरै फेरि पनि आइ नै हाल्छु। म घर दैलो कार्यक्रममा पनि आउने कोसिस त मेरो निरन्तर रहिरहन्छ, यद्यपि म घर दैलोमै छु। यसपटक चितवनबाट मलाई अलिकति फरक किसिमको माया पाउने आशा छ। त्यो माया के भने घन्टीवाहक साथीहरू घर घरमा आउनुहुनेछ, टोल टोलमा आउनुहुनेछ, चोक चोकमा आउनुहुनेछ र हाम्रा कुराहरू राख्नुहुनेछ। मैले देशका विभिन्न भूभागमा जाने समय निकाल्नु पर्नेछ। तपाईँको आशीर्वाद र माया बोकेर चितवनको प्रतिनिधित्व गर्दै सिङ्गो देशमा भ्याएसम्मका ठाउँहरूमा जानुपर्नेछ। हाम्रो टोलमा आएन, मेरो घरमा आएन, मलाई भोट मागेन, मलाई हेरेन अथवा मसँग बोलेन भनेर यसपटक तपाईँले सानो मन गर्न पाउनुहुन्न। यसपटक देशैभरिबाट संसदमा 101 घन्टी वाहकलाई लिएर जानको निमित्त मलाई अनुमति दिनुहोला। त्यसो भनेर म यहाँ अब आइन, म उतातिर लागेँ भनेको होइन। मेरो समयले स्वास्थ्यले साथ दिएसम्म, समयले स्वास्थ्यले साथ दिएसम्म म आउँछु, म यही छु।
स्कुले बच्चाहरूले पनि यहाँ स्कुले विद्यार्थीहरूले पनि जय हिन्दको नारा लगाइरहेका छन्। यो क्रेज हो, यो राष्ट्रताको क्रेज हो, यो रवि लामिछानेको क्रेज हो, यसलाई भनिन्छ क्रेज। र रवि लामिछानेले पनि उहाँहरूलाई
खालि के भने यसभन्दा अगाडिको जस्तो त्यो मिश्रित किसिमको संसद नहोस्। मैले त भनेको छु पुराना दलहरूलाई प्रतिपक्षमा पनि नराखौँ भनेको छु। उहाँहरूले पनि सङ्घर्ष गर्नुहोस्, जनताका बिचमा जानुहोस्, थाहा पाउनुहोस् भनेर भनेको छु। बाँकी जनताको मर्जी, तपाईँहरूको हातमा सुम्पिएका छौँ। यस देशको भविष्य जनताको हातमा सुम्पिएर हामीले लोकतन्त्रको सबैभन्दा उत्तम विधि निर्वाचनलाई छानेका छौँ। हामीले यहाँ सधैँभरि जब जब हामीले यहाँ सुरुवात गऱ्यौँ, चुनावी क्याम्पेन सुरु गऱ्यौँ, सबै चिज गऱ्यौँ, हामीले कहिले पनि हिंसालाई प्रश्रय दिएनौँ। तपाईँहरूले त हातमा फुल बोकेर, आशीर्वाद बोकेर यो यात्रालाई अगाडि बढाउनका लागि हामीलाई मद्दत गर्नुभयो र यसपटक पनि हामी त्यसैको निरन्तरता चाहन्छौँ। अब फेरि एकपटक चितवनले इतिहास रच्नुपर्ने बेला आएको छ। र म तपाईँलाई यति बाचा गर्न चाहन्छु कि तपाईँले दिनुभएको एक एक मतलाई म मेरो व्यक्तिगत लाभका लागि कहिले पनि प्रयोग गर्ने छैन, दुरुपयोग गर्ने छैन। तपाईँहरूका मेरो मात्र कुरा होइन, देशैभरिका घन्टीवाहक उम्मेदवारहरू जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई हालिएको मत पार्टी सभापतिका रूपमा एउटा पनि भोट खेर नजाने बाचा पनि म तपाईँहरूलाई गर्न चाहन्छु। एउटा पनि बाटो खेर जाँदैन। धेरै साथीहरू छन्, कसैको विवाद आउला, कसैको केही कुराहरू आउला, त्यसलाई हामी सम्हाल्छौँ, किनकि यो पार्टी जन्मिएको यही समाजबाट हो। हामी यही समाजमा भएका साथीहरू मिलेर अगाडि बढेका हौँ। यस बिचमा कहीँ कतै कुनै विवाद आउला, कुनै समस्या आउला, कोही व्यक्तिमा या प्रवृत्तिमा कुनै समस्या आउला, हामी समाधान गर्छौँ। हामी नागरिकको आवाज सुन्छौँ। तपाईँहरू निर्धक्क हुनुहोस्। हामीले सुरु गरेको यो अभियानमा कसैको पनि चोट लागेको होइन, कसैलाई पनि घाइते बनाएको होइन। हामीले शान्त रूपमा अगाडि बढाएको यो आन्दोलनलाई हामी शान्त रूपमा मतपत्रबाट नै परिवर्तन गर्छौँ। त्यसका लागि यहाँहरूको साथ, सहयोग, माया जुन निरन्तर पाइरहेको छु, यसपटक पनि आवश्यक परेको छ। यसपटकको घन्टी बजाइ अलिकति दह्रो, अलिकति कडा, अलिक चर्को हुनुपर्ने, यति मात्र हो। कुनै कुरा भएन, यहाँहरूले देख्नु नै भएको छ। म आफ्ना कुरा पनि गर्दिनँ। देशलाई न्याय दिनुपर्ने ठाउँमा हामी उभिएका छौँ। यो ठ्याक्कै सही ठाउँमा देश आइपुगेको छ। अब हामीले गर्नुपर्ने नेताका रूपमा, जनताले विश्वास गरेका व्यक्तिका रूपमा हामीले गर्ने काम गऱ्यौँ। यी साथीहरू मिल भन्नुभयो, मिल्यौँ।
सँगै अगाडि बढ्यौँ। हामीले आफ्नो जिम्मेवारीको बाँडफाँड गरेका छौँ, पद बाँडफाँड गरे होइन, पदको लोभ हामी कसैलाई छैन, हामीले जिम्मेवारी बाँडफाँड गऱ्यौँ। त्यसकारणले अब नागरिकले मन दह्रो गर्ने हो। दह्रो मन गरेर एकपटक स्थिर र स्थायी सरकारको प्रयासका लागि नागरिकले आफ्नो मतदान गरेर आफ्नो कर्तव्य पुरा गर्ने बेला आएको छ। म तपाईँहरूलाई यति भन्नको लागि आएको छु र प्रतिस्पर्धी साथीहरूसँग मेरो कुरा पनि चलेको छ। कुनै प्रतिस्पर्धीलाई कटाक्ष गर्न पनि केही पनि जरुरत छैन। मतपत्रमा घन्टी छँदैछ, त्यहाँ भोट हालिदिएपछि सबै जवाफ त्यसले दिन्छ, किन दिनु पर्यो हामीले? हामीले केही जवाफ दिनु पर्दैन। म यति यहाँहरूलाई भन्छु र फेरि पनि यहाँ आउँदाखेरि तपाईँहरूसँग भेटघाट गर्ने, साक्षात्कार गर्ने, चिया चौतारोहरूमा भेट हुने बाचा पनि गर्न चाहन्छु। र मैले अघि भने जस्तै देशैभरि जानुपर्ने अलिकति यो स्वास्थ्यको सानो समस्या छ, यो ठिक भइहाल्छ। यहाँ आइसकेपछि आधी त ठिक भइसक्यो, आधी ठिक भइसक्यो, आधी म पेल्दिहाल्छु, बाँकी तपाईँहरूको जिम्मा। हस्, यो न्यानो माया, आशीर्वाद, प्रेम सबैका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। बाँकी रहेका कुराहरू फेरि पनि भेट्दा यहाँ आउँदाखेरि यहाँहरू समक्ष बाँड्ने नै छु, साट्ने नै छु। भन्दै अर्को ठाउँमा पनि यसै गरी यस्तै कार्यक्रमहरू रहेका छन्, त्यहीँबाट केही कुराहरू राख्नेछु। हस्, यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिँदै बिदा चाहन्छु। सबको जय होस्, जय देश, जय घन्टी।